महिना अहिले म एउटा रेस्टुरेन्टमा गएर खाना खान सक्दिनँ, एउटा कहीँ गएर त मैले सार्वजनिक प्लेसमा बोल्न सक्दिनँ। भाइटिका आयो, सबैले टिका मान्नुभयो, हाम्रा सेलिब्रेटीहरू सबैले टिका माने, फोटा आए मैले हेरेँ, कोहीले गएर बहिनीसँग टिका लगाए, कसैले दाजुसँग टिका लगाए, सिर्फ नाटक खेलेकै भरमा, अरू केही पनि होइन। तर मैले यो मुलुकका लागि सोचिरहँदाखेरि मैले मेरो बहिनीको हातबाट टिका लाउन पाइनँ, मैले मेरो घरमा गएर जुम्लामा दसैँ मान्न पाइनँ, सुर्खेतमा गएर फर्किनु पर्यो भने पछाडि यसरी नै चल्ने हो भने पछाडि त र यो अभियानले पनि अब सुरक्षा हामीले पनि दिन सकिरहेको छैनौँ भनिरहेछौँ बारम्बार भन्ने भने पछाडि भ्रष्टाचार हुँदै गरोस्, मेरो टाउको के दुख्छ, म पनि आफ्नो बाटो छोडिदिन्छु। हस् धन्यवाद।
अहिले मानवाधिकार आयोगमा जुन छलफल गर्नुभयो, आयोगका सचिवजीले दिनुभएको जुन प्रतिबद्धता छ त्यसबाट तपाईँ ढुक्क हुने अवस्था छ?
अब विश्वास त मान्नु पर्यो होइन, त ढुक्क चाहिँ छैन, किनकि अहिले मानवाधिकार आयोगको प्रमुख नै प्रचण्ड र रेणु दाहाल हुन् जस्तो लाग्छ मलाई। मानवाधिकारको पनि उनी नै, अदालतको पनि उनीहरू होइन, अनि प्रहरीको प्रमुख पनि उनीहरू हो। किनभने उनीहरूका विरुद्धमा यत्रो जघन्य अपराध छ, उनीहरूको विरुद्धमा केही कानुनै नलाग्ने भएपछि त उनीहरू नै प्रमुख भयो नि। तर एउटा भरोसा छ, 100% आशा छ,
यही भरोसाको कारणले गर्दा मानवाधिकार आयोग आइपुग्नु भयो होइन, आस्थाको कारणले।
बस भरोसा, आस्था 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 आस्था। सिर्फ
अब अन्त कहाँ कहाँ जाँदै हुन्छ तपाईँको जीवन रक्षा र मानवाधिकार रक्षाको लागि गुहार माग्न?
म त सबभन्दा पहिला नागरिक कहाँ जाने हो? मैले गलत गरेको छु भने नेपालका नागरिकहरू फैसला गरिदिनुहोस्, यो ज्ञानेन्द्र शाहीलाई यो देशबाट निकालौँ भनेर। मैले त्यो विदेशमा गएका 80 लाख युवाले रोजगारी पाउनुपर्छ, यो देशमा भ्रष्टाचार बढी भयो। मैले हावातालमा भ्रष्टाचार भनेको छैन, डाटासहित दिएको छु मैले, कति खर्ब भयो, कति अर्ब भयो भनेर, कसले कति गर्यो भनेर नाम किटेरै भनेको छु। हुँदा हुँदा 62 अर्ब एनसेलको मुद्दा पनि जित्यो हाम्रो अभियानले। 56 अर्ब चाइनाको राष्ट्रपतिले दिँदाखेरि 20 करोड खर्च गरेर बाजागाजा गराए। 62 अर्ब हामीहरूले जितेर ल्याउँदाखेरि हाम्रा खुट्टा भाँचे। यो कुरा बुझ्दैनन् अनि ज्ञानेन्द्र शाहीले के काम गरिस् भनेर। म नेपालको नागरिक हुँ, मैले मेरो कर्तव्य पुरा गर्ने हो। तपाईँ जो जो प्रश्न गर्नुहुन्छ उनीहरूले यो देशका लागि कर्तव्य पुरा गर्ने हो भने अगाडि बढाउँ, होइन भने देश डुबे डुब्छ, सबैको डुब्ने।
मानवाधिकार आयोगमा छलफल गर्ने क्रममा तपाईँ निकै भावुक पनि देखिनुभयो कि निराश हुनुभयो हो?
निराश छु म, किन नहुनु? निराश नभइदिए भए अवस्था तपाईँ आफै भन्नुहोस् न, हजुरलाई पनि एउटा कुनै मान्छेले नेपालको सरकार सञ्चालन गरेको स्वयं प्रधानमन्त्रीको माताहतमा बस्ने मान्छेले ल तपाईँलाई यो जिल्ला निषेध, जहाँ पाए त्यहीँ ठोक्ने, जहाँ पाए त्यहीँ मार्ने, स्वयं सांसदले पनि गएर यहाँ आएर तह लाउँछु, मन्त्रीले बोल्ने भनेपछि हजुरलाई कस्तो फिल हुन्छ? अझ त्यतिले मात्र पुग्दैन, घर घेर्ने, अफिस घेर्ने, रेस्टुरेन्ट गयो त्यहीँ घेर्ने भएपछि कसरी मान्छे खुसी हुन सक्छ? मान्छे कसरी? I self it, मैले अहिलेसम्म गरे हो यो कुरा। म आग्रह के गर्छु भने यो मुलुकका लागि गरे हामीले, व्यक्तिका लागि गरे होइन। भोलि मेरा आउने सन्तति, तपाईँका सन्तति, पत्रकार होस्, सबै होस्, पत्रकार, शिक्षक, टिचर, युनियन सबैका जतिका भन्छन्, म माथि आक्रमण गर्नेका सन्तानका सन्ततिहरू पनि भोलि यो देशमा सुख शैलीले बस्न पाउन्। अमेरिका जस्तो विकास हामी भएको छैन, हामीले हुनुपर्छ। एग्रिकल्चरमा रेभोल्युसन ल्याउनुपर्छ, टुरिज्ममा ल्याउनुपर्छ, अब धर्म संस्कृतिमा जगेर्ना गर्नुपर्छ, हिमाल बेच्नु।